ह्रोंसए युलदे आगुए युलर टिर रोधिँ टेलिभजन युइ टिममै दाइँ दर्शकमैलाई स्वागत मु। ङ टसबहादुर तमु। तारे सुरु लना तिंबे रोधिँ समाचार। दाइँभन्दा पहिला प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्की पदभार किइ। पुर्खाको थलो चलचित्र चितवनर प्रदर्शन तइ। क्योए साँझ चलचित्र पोखरार फेरि उइँसिइमु। नेपाली चलचित्र रिमे प्रदर्शन तियाँक्या फेरि सुरु तइ। चलचित्र मत्स्यरानी हङकङर उइँसिइमु। तारे सुरु लना पूरा समाचार। याबै भदौ 23 दे 24 गते जेनजीमै लबै आन्दोलनै लिसों ङ्योए युलरी नयाँ अन्तरिम सरकार गठन लबै के तइमु। ल्हें रियाँ छलफल तैर राष्ट्रपति रामचन्द्र पौडेलै सुशीला कार्कीलाई प्रधानमन्त्री बनेर शपथ ग्रहण लबिइमु। नेपालर्बै इतिहासरी पहिलो रिमै प्रधानमन्त्री तैर सुशीला कार्कीजी भदौ 29 गते पदभार ग्रहण लै। पदभार किम बित्तिकै जेनजीमय आन्दोलनरी 23 गते स्योइयाबमै दाइँलाई शहीद घोषणा लसी 10-10 लाख सरकारी क्याले क्षतिपूर्ति पिबै पहिलो निर्णय प्रधानमन्त्री लैमु। तारे खबै फागुनै 21 गते दिनरी चुनाव लसी नयाँ चुनाव टोइ खम्मलाई सत्तै जिम्मेवारी पिबै ता प्रधानमन्त्रीजी बिइमु। तियाँ भदौ 30 गते प्रधानमन्त्री सुशीला कार्की अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त लसी राष्ट्रपति रामचन्द्र पौडेलैक्या शपथ ग्रहण पिइमु। चु समाचार तयार तनसम्म आन्दोलनर सियामै संख्या 72 जना फेइमु। मुनाल फिल्म प्रा.लि. ब्यानरर बनेबा कुबिना तमुसे प्रस्तुति मुबै पुर्खाको थलो फिल्म याबै भदौ 21 गते शनिबार इन्द्रदेव चलचित्र मन्दिर नारायणघाट चितवनरी भव्य प्रदर्शन तइ। पोखरा दे हङकङर्बै प्रदर्शन बेल्ले छ्याब तबलिसों चितवनर उइबा तेरा ल्हें दर्शकमै खसी फिल्म ङिलो। फिल्म उइबा लागिर कथा प्रिबदे निर्देशन लब ओमप्रकाश तमु चितवन यालो। चै लागिर चु फिल्मए कलाकार आमिर तमुइ चाँजो पाँजो मिलेलो। फिल्म उइबलिसों रोधिँ टेलिभिजनए प्रतिनिधि टेकमान तमुइ दर्शकमय प्रतिक्रिया किलो। चु प्रतिक्रिया क्यामै लागिर।
रोधी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, छज्यालो। म चलचित्रकर्मी ओमप्रकाश गुरुङ। मेरो लेखन, सम्पादन तथा निर्देशनमा रहेको चलचित्र पुर्खाको थलो भोलि अर्थात् यही भदौको 21 गते चितवनको इन्द्रदेव चलचित्र मन्दिरमा प्रदर्शन हुन गइरहेको छ। त्यसको लागि चाहिँ हामी, मेरो साथी क्यामराम्यान, म क्यामेरामा भाइ टेकमान गुरुङ र म चितवनतर्फ लाग्दैछौँ। यो पोखराको प्रदर्शनमा म सहभागी हुन सकेको थिइनँ, मेरो काम विशेषले गर्दाखेरि म त्यतिखेर उपस्थित हुन सकिनँ र यो पटक भने चितवनमा म स्वयं चलचित्र दर्शकहरूसँग बसेर चलचित्र हेर्दैछु। पोखरामा यो भव्य सफलता प्राप्त गरेको थियो र पोखराको जस्तै चितवनमा पनि दर्शकको मन जित्न सफल हुनेछ भन्ने मैले आशा लिएको छु। हेरौँ के हुन्छ, म तपाईँहरूलाई रिपोर्टिङ गर्दै गर्छु। धन्यवाद।
एकदम बबल दामी छ म्याडम, राम्रो एकदम। हाम्रो पुर्खा थलो भन्छ, एकदम राम्रो छ नि।
राम्रो लाग्यो, राम्रो। राम्रो लाग्यो, राम्रो लाग्यो,
एकदम राम्रो, एकदम बेस्ट थियो। पुर्खाको थलो एकदमै राम्रो छ, सबैजना हेर्न आइदिनु होला। धन्यवाद। नयाँ अब केही कुरा भन्दा पनि अब सबैजना विदेश विदेश गएको मान्छेहरू आफ्नै गाउँमा आएर केही गरौँ भन्ने कुरा बुझियो अब यो फिल्म हेरेर।
सर्वप्रथम त हाम्रो यो मुनाल फिल्मको जुन प्रस्तुति छ पुर्खाको थलो, यो एकदमै यो उहाँको टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने एउटा गुरुङ संस्कारमा आधारित रहेको जुन चलचित्र छ, त्यो चलचित्रले यो जनमानसमा हामी यो एउटा गाउँदेखि तपाईँको बसाइसराई गर्ने क्रममा जुन एउटा लोप हुन लागेको संस्कार संस्कृतिलाई चाहिँ उजागर गर्ने उद्देश्यले चाहिँ जुन एउटा पुर्खाको थलो जुन एउटा निर्माण गर्नुभएको छ, यो जुन टिमलाई चाहिँ म विशेष एकदमै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो जुन छ हाम्रो सिनेमा जगतको, यो नेपाली जगतको सिनेमाहरू छ, त्योभन्दा कम छैन यो पुर्खाको थलो चाहिँ। यसले एउटा यस्तो टिपिकल जुन एउटा गाउँलेपनको एउटा जुन संस्कार जुन झल्काएको छ, यो मानेमा पनि विशेष गरेर सबै टिमले चाहिँ उत्तिकै एउटा कला जुन छ, जुन अभिनय गर्नुभएको छ विभिन्न कलाकारहरूले, अति नै एकदम उत्कृष्ट छ।
रमाइलो पक्ष भनेको चाहिँ हाम्रो संस्कारसँग, जब कि तपाईँको गुरुङ समुदायको एउटा संस्कारसँग जोडिएको भएर अझ यसमा अन्तरात्मा जोडिएको भएर चाहिँ यो चाहिँ एकदमै मलाई यो हाम्रो यो तमु सिङ्गो तमु पेलु सङ्घलाई चाहिँ एकदमै राम्रो लागेको छ। यो उत्कृष्ट छ, अझ योभन्दा अझ उन्नति प्रगति होस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु।
पाइला फिल्म प्रा.लि. ब्यानर बनेबा तमु संस्कार संस्कृति आधारित फिल्म क्योएसा पोखरा फेरि उइसिमु। पहिला पोखरारी प्रिमियर सो तबै लिसो हङकङ बेलायतरी चु फिल्म will खाइ। दर्शकमय माया दे हौसलै लमरे फेरि पोखरा दोस्रो चोटि चु फिल्म उइसिमु। मनोज तमु, क्रिस्टी तमुस्यो, पवित्र तमुस्यो मुख्य अभिनय मुबा चु फिल्मरी थुप्रै कलाकारमै अभिनय लैमु। चु फिल्म तारे खबै असोजै 3 गते 4 गते पोखरा मुबै श्रीकृष्ण चलचित्र हलरी तयार 12 बजे उइसिमु। दर्शकमै सुविधा लागिर फिल्मय टिकट हलरे यम विषय पहिले टिकट किरङ्गा हमै लागिर चलचित्र सहनिर्देशक अर्जुन तमुदिप्रे सम्पर्क ललखाम। चलचित्र टिकट दर 300 दे 500 मुबै ता फिल्म युनिटै जानकारी पिमु। याबै बोदोइ 20 गते क्या नेपालभरि उइरिपै फिल्म रिमे बोदो 23 ते 24 गते तबे जेनजी आन्दोलनै लैर बन्द तयालो। तसो स्थिति सामान्य तसी तिय बोदो 30 गते क्याले फेरि नेपालभरि उइहो सुरु लैमु। दयाहाङ राई, रिश्मा तमुस्यो, माउत्से तमु, डिबी तमु, अर्पण थापा, गौमय तमुस्यो, बिरबल घलेदे ल्याइ कलाकारमै अभिनय मुबै चु फिल्मले कथा उपेन्द्र सुब्बै प्रेम विषय कार्यकारी निर्देशक के बिरुप घले लैमु, निर्देशन खिलबहादुर तमुई लैमु। विश्राम फिल्म प्रा.लि. ब्यानर बन्दिबा तमुमै संस्कार संस्कृति आधारित फिल्म ङोल्से रानी याबे साउनै 23 गते क्या कुरोसम्म पोखरा भए श्रीकृष्ण चलचित्र हलरी उइलो। दर्शकमे ले माया दे हौसलै लैर सारे खबै अक्टोबर 7 गते हङकङर मुबे यामुतै हलरी चु फिल्म उइसिमु। चु फिल्मरी मनोज तमु, मीरा तमुस्यो, आशिष तमु, डिबी तमु, कुबिना तमुस्यो, लाल शोभा तमुस्यो, विक्रम राणा, खिम कुमारी तमुस्यो दे ल्याइ कलाकारमै अभिनय लैमु। निर्माता जीवन तमु मुबे चु फिल्मय निर्देशन कमल बहादुर तमुई लैमु। तियमे लाइरी रोधिं समाचार चगै तै केमे नासा टोसेरे तोय गतिविधि तसिमु र रोधिं टेलिभजन क्याले प्रसारण लन ङास्या ङिलै जानकारी पिदु। थप सल्लाह सुझावमै पिसी लदु। रोधिं टेलिभजन ङिसी टिदु। ग्यासजे।